नमस्ते। आज हामी एउटा निकै आधारभूत तर अलिक गहिरो प्रश्नमा केन्द्रित हुँदैछौँ, खासमा ज्याक डेरिडाको कृति अफ ग्रामटोलोजीलाई हेरेर।
नमस्ते। हो, प्रश्न एकदमै चाखलाग्दो छ। बोली महत्त्वपूर्ण कि लेखन?
हो नि, सुन्दा त सामान्य लाग्छ, तर यसले भाषा अनि हामी कसरी सोच्छौँ भन्ने कुरालाई नै खै अलि हल्लाइदिन्छ जस्तो।
बिल्कुल। र यो बहसमा केन्द्रमा हुनुहुन्छ फर्डिनान्ड डी सस्युर, आधुनिक भाषा विज्ञानका पिता नै मानिन्छ उहाँलाई। उहाँले त बोलीलाई नै सबभन्दा माथि राख्नुभयो।
अँ अँ
तर पछि फ्रान्सिसी दार्शनिक ज्याक डेरिडा आउनुभयो र भन्नुभयो, एकछिन है, के हामीले हजारौं वर्षदेखि के महत्त्वपूर्ण कुरा पो बिर्सिरहेका छौँ कि?
ए।
हो, आज हामी यही वैचारिक टक्करको अलि गहिरो विश्लेषण गर्दैछौँ, हामीसँग भएको डेरिडाको पाठका आधारमा।
ठिक छ। हाम्रो लक्ष्य चाहिँ के हो भने डेरिडाले कसरी सस्युरको तर्कलाई केलाउँछन्, त्यसलाई कसरी के अरे विनिर्माण गर्छन् अनि बोलीको त्यो सर्वोच्चतालाई कसरी चुनौती दिन्छन्।
हो, ठ्याक्कै त्यही बुझ्ने प्रयास गर्ने हो।
ल, त्यसो भए सुरु गरौँ। पहिले सस्युरबाटै। उहाँले भाषालाई कसरी हेर्नुभयो, अलि सरल भाषामा भन्नुपर्दा?
सस्युरको लागि भाषा भनेको चिन्हहरूको एउटा प्रणाली हो, सिस्टम अफ साइन्स भन्छन् नि।
चिन्हहरूको प्रणाली।
हो, हरेक चिन्हका दुईटा पाटा हुन्छन्, एउटा सिग्निफायर, त्यो ध्वनि वा अक्षर जसले केही बुझाउँछ, अर्को सिग्निफाइड, त्यो अवधारणा वा वस्तु जुन चाहिँ बुझिन्छ।
एउटा उदाहरण दिनुस् न।
जस्तै रुख भन्ने ध्वनि भयो नि, त्यो भयो सिग्निफायर, अनि त्यसले जनाउने त्यो वास्तविक बोट बिरुवा, त्यो चाहिँ भयो सिग्निफाइड।
अच्छा, अनि उहाँले बोलीलाई नै किन यति धेरै जोड दिनुभयो त? हामीले लेख्ने कुराको चाहिँ के स्थान थियो उहाँको विचारमा?
सस्युरको विचारमा भाषाको मतलब वास्तविक जीवन, त्यसको आत्मा चाहिँ बोलीमा हुन्छ। बोलिने भाषा नै प्रकृतिको मौलिक हो।
अनि लेखन?
लेखन त खै उहाँको लागि त्यो बोलीलाई उतार्ने, रेकर्ड गर्ने एउटा माध्यम मात्र, दोस्रो दर्जाको, अलिक कृत्रिम खालको। उहाँले त स्पष्टै भन्नुभयो, भाषा र लेखन दुई फरक प्रणाली हुन्, दोस्रोको अस्तित्व पहिलोलाई प्रतिनिधित्व गर्नका लागि मात्र हो।
ए।
उहाँले त कस्तो लाग्थ्यो भने लेखनले कहिलेकाहीँ भाषाको त्यो प्राकृतिक रूपलाई, त्यसको शुद्धतालाई बिगार्न पनि सक्छ।
हुन त यो सुन्दा अलिअलि ठिकै जस्तो पनि लाग्छ नि, होइन र? हामी बच्चामा पहिले बोल्न सिक्छौँ, लेख्न त कति पछि स्कुल गएर सिक्छौँ। बोली नै पहिलो जस्तो लाग्छ नि त।
हो, सामान्य रूपमा हेर्दा हाम्रो अनुभवले त्यस्तै देखाउँछ। ससुरले ध्वनि छवि, साउन्ड इमेजको कुरा पनि गर्नुभयो। त्यो भनेको बोलीको त्यो बाहिर सुनिने भौतिक आवाज मात्र होइन, हाम्रो दिमागमा बस्ने त्यसको एउटा मानसिक छाप।
मानसिक छाप।
तर यहाँ एउटा चाखलाग्दो कुरा छ। सस्युरले एकातिर चिन्ह मनमानी हुन्छ भन्नुभयो, मतलब रुख भन्ने ध्वनि र वास्तविक रुख बीच कुनै प्राकृतिक अनिवार्य सम्बन्ध छैन। यो त समाजले मानेको चलन, परम्परा मात्र हो।
हो, त्यो त बुझिन्छ।
तर पनि डेरिडाले पछि औल्याउनुभयो, सस्युर कता कता ध्वनि र अर्थबीच, अझ भनौँ भने बोली र सोचबीच एक किसिमको भित्री अलि प्राकृतिक जस्तो सम्बन्ध छ कि भन्ने मान्न पुग्नुभएको जस्तो देखिन्छ।
ए हो र। अच्छा, भनेपछि यहीँनिर डेरिडाको प्रवेश हुन्छ, होइन त? उहाँले यो बोली केन्द्रित विचारमा के चाहिँ समस्या देख्नुभयो?
डेरिडाले भन्नुभयो, यो बोलीलाई यति धेरै प्राथमिकता दिने कुरा भाषाविज्ञानको मात्र समस्या होइन, यो त पुरै पश्चिमी दर्शनको हजारौं वर्ष पुरानो गहिरो पूर्वाग्रह हो।
पुरै पश्चिमी दर्शनको?
हो, उहाँले यसलाई लोगोसेन्ट्रिजम, तर्क वा बोली केन्द्रवाद, र फोनोसेन्ट्रिजम, ध्वनि केन्द्रवाद भन्नुभयो। यो कस्तो सोच हो भने यसले उपस्थिति, प्रेजेन्स, मतलब तत्कालको अनुभव, जिउँदो आवाजलाई सत्य र मौलिक मान्छ, अनि लेखनलाई चाहिँ टाढाको मृत नक्कल मात्रै ठान्छ।
ओहो, भनेपछि यो त भाषाको संरचनाको विश्लेषणभन्दा धेरै गहिरो कुरा भयो। पुरै पश्चिमी सोचको परम्परामाथिकै प्रश्न पो रहेछ त यो त।
बिल्कुल। डेरिडाका अनुसार यो पूर्वाग्रह प्लेटोदेखि रुसो हुँदै सस्युरसम्मै आइपुगेको छ। अनि यही पूर्वाग्रहलाई चुनौती दिन डेरिडाले व्याकरणशास्त्र, ग्रामेटोलोजी प्रस्ताव गर्नुभयो, जसलाई उहाँले लेखनको विज्ञान भन्नुभयो।
लेखनको विज्ञान।
तर यहाँ एकदम होसियार हुनुपर्छ। डेरिडाको लेखन भन्नाले हामीले कागजमा कोर्ने अक्षर मात्रै बुझ्नु हुँदैन, यो अलि फरक छ।
त्यसो भए के हो त? यदि अक्षर मात्र होइन भने डेरिडाको यो लेखनको अर्थ के हो? यो त अलि खै रहस्यमय जस्तो सुनियो नि।
यहाँनिर डेरिडाको सबैभन्दा भनौँ न क्रान्तिकारी विचार आउँछ।
उहाँले आद्य लेखन भन्ने अवधारणा ल्याउनुभयो।
आद्य लेखन?
हो, यसलाई हामीले चिनेको अक्षरसँग झुक्किनु हुँदैन। आद्य लेखन भनेको त्यो अदृश्य, एकदमै आधारभूत संरचना हो। त्यो भिन्नता र दूरीको प्रणाली हो जसले गर्दा कुनै पनि चिन्हले अर्थ पाउन सक्छ, चाहे त्यो बोलिएको होस् वा लेखिएको।
एकछिन है, म अलि बुझिन। भिन्नताको प्रणाली, यसलाई अलि सरल बनाउन सकिन्छ कि?
यसरी सोचौँ न, क अक्षरले किन अर्थ दिन्छ?
किनभने त्यो ख भन्दा फरक छ, ग भन्दा फरक छ।
हो, ठ्याक्कै। बिरालो भन्ने शब्दले किन अर्थ दिन्छ? किनभने यो कुकुर होइन, घर होइन, मान्छे होइन। यो जुन फरकपन छ नि, जसले एउटा कुरालाई अर्कोबाट छुट्याउँछ र त्यसलाई एउटा पहिचान दिन्छ, त्यही नै हो आद्य लेखनको आधार।
ए।
यो अक्षर लेखिनु अघि वा ध्वनि बोलिनु अघि नै अर्थलाई सम्भव बनाउने आधारभूत शर्त हो के। यो एउटा अदृश्य नेटवर्क जस्तै हो जसमा सबै चिन्हहरू, मतलब सबै अर्थहरू जेलिएका हुन्छन्।
भनेपछि हामीले सामान्यतया सोच्ने लेखन लिपि भन्दा पनि गहिरो एउटा आधारभूत लेखन आद्य लेखन हुन्छ, जसले बोली लगायत कुनै पनि अर्थलाई सम्भव बनाउँछ।
हो।
यसले त सस्युरको त्यो बोली पहिलो लेखन दोस्रो भन्ने कुरालाई पुरै उल्टाइदियो नि त।
हो, ठ्याक्कै। यही हो डेरिडाको मुख्य तर्क। र यसैसँग जोडिएको छ अर्को महत्त्वपूर्ण अवधारणा, छाप, ट्रेस।
छाप।
छाप। कुनै पनि चिन्ह, चाहे त्यो बोलिएको होस् वा लेखिएको, अकेलै उभिँदैन के। त्यसमा सधैँ अरू चिन्हहरूको छाप हुन्छ। ती चिन्हहरू जुन त्यहाँ भौतिक रूपमा छैनन्, तर जसको अनुपस्थितिले गर्दा त्यो वर्तमान चिन्हले अर्थ पाउँछ।
जस्तै?
जस्तै बिरालो शब्दमा कुकुर नहुनु, मुसा नहुनु, मान्छे नहुनु भन्ने कुराको छाप अन्तर्निहित छ। यो छाप नै आद्य लेखनको प्रमाण हो। यसले के देखाउँछ भने कुनै पनि कुरा शुद्ध उपस्थितिमा हुँदैन। हरेक उपस्थित कुरामा सधैँ अरू अनुपस्थित कुराहरूको सङ्केत, त्यो छाप लुकेको हुन्छ।
गजब, यो त निकै गहिरो कुरा रहेछ। यसले त सस्युरको त्यो मनमानीपन, अर्बिट्रारिनेसको विचारलाई पनि अलि फरक कोणबाट हेर्न लगायो नि। सस्युरले त ध्वनि र अर्थबीच प्राकृतिक सम्बन्ध छैन भन्नुभएको थियो।
हो, डेरिडाले त्यसलाई अझ गहिरो बनाइदिनुभयो। सस्युरले ध्वनि र अर्थबीच सम्बन्ध नभए पनि कताकता बोली र चेतनाबीच चाहिँ अलि प्राकृतिक सम्बन्ध छ कि जस्तो मान्नु पुग्नु भएको थियो। तर डेरिडाको यो आद्य लेखन र छापको अवधारणाले के भन्छ भने ध्वनि होस् वा अक्षर, दुवै त्यत्तिकै मनमानी हुन्। दुवै त्यही भिन्नताको प्रणाली, त्यही आद्य लेखनमा आधारित छन्। बोली र सोचबीच पनि कुनै त्यस्तो सोझो प्राकृतिक पुल छैन। त्यो सम्बन्ध पनि यही चिन्ह प्रणालीकै उपज हो।
भनेपछि?
भनेपछि लिखित रूप केवल ध्वनिको नक्कल मात्र होइन, त्यो पनि उत्तिकै मौलिक हुन सक्छ, सायद अझ बढी आधारभूत पनि हुन सक्छ।
अच्छा, अनि सस्युरले लेखनलाई भाषाको बाहिर राख्नुभएको थियो नि, त्यसलाई चाहिँ डेरिडाले कसरी हेर्नुभयो?
हो, यहीँनिर डेरिडाले सस्युरको तर्कमा रहेको एउटा ठूलो अन्तर्विरोध समात्नुहुन्छ। सस्युरले एकातिर लेखनलाई भाषाको आन्तरिक प्रणालीबाट बाहिर राख्नुभयो, तर फेरि उहाँ आफै स्वीकार्नुहुन्छ कि लेखनले भाषालाई असर गर्छ, कहिलेकाहीँ त बिगार्छ पनि। उहाँले लेखनको अत्याचार, टिरानी अफ राइटिङ भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ।
ए।
डेरिडाले प्रश्न गर्नुभयो, यदि लेखन साँच्चै बाहिरी कुरा हो, दोस्रो दर्जाको हो भने यसले भाषाको त्यो भित्री मौलिक प्रणालीलाई कसरी यति धेरै प्रभाव पार्न सक्छ त?
हो त नि, यो त साँच्चै विरोधाभास भयो। कसरी बाहिरी कुराले भित्रीलाई यति असर गर्छ?
हो, डेरिडाले के देखाउनुभयो भने पश्चिमी परम्परामा लेखनलाई सधैँ दुई किसिमले हेरिएको छ। एकातिर यो उपयोगी साधन हो, सम्झनलाई, ज्ञान फैलाउनलाई। अर्कोतिर यो खतरनाक पूरक, डेन्जरस सप्लिमेन्ट हो जसले मौलिकता, त्यो जिउँदो स्मृतिलाई नष्ट गर्छ भन्ने डर।
खतरनाक पूरक, डेन्जरस सप्लिमेन्ट।
प्लेटोले फेड्रसमा लेखाइले मान्छेलाई बिर्सकड बनाउँछ, स्मृति कमजोर पार्छ भन्नुभएको थियो। रुसोले यसलाई बोलीको भ्रष्ट रूप मान्नुभयो। डेरिडा भन्नुहुन्छ, सस्युर पनि यही द्विविधामा फस्नु भएको छ। लेखन एकैचोटि बाहिर पनि छ, तर भित्र प्रभाव पनि पार्छ। आवश्यक पनि छ, तर खतरनाक पनि छ।
यो डेन्जरस सप्लिमेन्टको आइडिया त मलाई एकदमै सान्दर्भिक लाग्यो। मतलब लेखन सहयोगी पनि तर खतरनाक पनि। यो त हाम्रो आजकलको प्रविधिप्रतिको दृष्टिकोण जस्तै भयो नि। फाइदा पनि छ, डर पनि छ।
हो, केही हदसम्म त्यो तुलना मिल्छ।
डेरिडाको मुख्य तर्क के हो भने जसलाई सस्युरले प्रणालीको बाहिर फाल्नुभयो, लेखन, छाप, भिन्नता, त्यो वास्तवमा भाषा प्रणाली चल्नका लागि नभई नहुने भित्री शर्त हो। आद्य लेखन बिना त बोली पनि सम्भव छैन। त्यसैले त्यो भित्र र बाहिरको सीमारेखा नै खै अलि भ्रामक छ।
ठिक छ, अब अलिकति अगाडि बढौँ। सस्युरले त भाषाविज्ञानलाई सबै चिन्ह प्रणालीको अध्ययन गर्ने सिमियोलोजीको केन्द्र मानेका थिए, होइन त? डेरिडाले यसलाई कसरी हेर्नुभयो? अनि अरू विचारकहरू जस्तै चार्ल्स स्यान्डर्स पियर्स वा लुई हेम्सलेफको बारेमा केही भन्नुभएको छ कि?
हो, सस्युरले भाषाविज्ञानलाई मोडल मानेर सिमियोलोजी विकास हुनुपर्छ भन्नुभयो, तर डेरिडाले यहाँ पनि कुरालाई उल्ट्याउने प्रस्ताव गर्नुभयो।
उल्ट्याउने? कसरी?
उहाँको अनुसार भाषाविज्ञान सेमियोलोजीको केन्द्र होइन, बरु यो आफै त्यो अझ व्यापक ग्रामेटोलोजीको एउटा हाँगा मात्र हो। किनकि ग्रामेटोलोजीले सबै प्रकारका चिन्ह प्रणाली, भाषा होस्, सामाजिक चलन होस्, अरू केही होस्, सबैको आधारभूत शर्त त्यो आद्यलेखन, छाप, भिन्नताको प्रणालीको अध्ययन गर्छ।
ए, भनेपछि व्याकरणशास्त्र अझ फराकिलो भयो।
हो, धेरै फराकिलो। डेरिडाले चार्ल्स स्यान्डर्स पियर्सको सेमियोटिक्सलाई सस्युरको भन्दा केही फराकिलो पाउनुभयो, किनकि पियर्सले सङ्केत, सूचक, प्रतीक, आइकोन्स, इन्डिसेस, सिम्बल्स सबैलाई समेट्नु भएको थियो। तर त्यसलाई पनि डेरिडाले पूर्ण मान्नु भएन, त्यसको पनि विनिर्माण आवश्यक छ भन्नुभयो।
अनि हेल्मस्लेफ नि, उहाँको ग्लोसोमेटिक्स?
लुई हेल्मस्ल्याभले भाषालाई ध्वनि वा अक्षर जस्तो भौतिक कुराबाट छुट्याएर एकदमै शुद्ध रूप फर्ममा हेर्न खोज्नुभयो। यो प्रयास डेरिडाको उद्देश्यसँग केही हदसम्म मिल्दोजुल्दो थियो, किनकि दुवैले त्यो भौतिक पदार्थभन्दा संरचनालाई महत्त्व दिए। तर डेरिडाको निष्कर्ष के थियो भने हेल्मस्लेफको प्रयास पनि अन्ततः त्यही पश्चिमी दर्शनको उपस्थितिप्रतिको मोह र बोली केन्द्रित सोचबाट पूर्ण रूपमा मुक्त हुन सकेन। हेल्मस्लेफले पनि त्यो आधारभूत आद्य लेखन वा छापको भूमिकालाई राम्ररी बुझ्न सक्नु भएन भन्ने डेरिडाको विश्लेषण छ।
ठिक छ, अब यी सबै जटिल विचारहरूलाई अलिकति सारमा ल्याउने प्रयास गरौँ न त। सस्युरले बोलीलाई राजा माने, लेखनलाई सेवक जस्तो। डेरिडा आउनुभयो र भन्नुभयो, होइन, पर्दा पछाडिको वास्तविक शक्ति त अर्कै छ, त्यो हो लेखन, तर व्यापक अर्थमा आद्य लेखन, जसले बोलीलाई पनि सम्भव बनाउँछ। के मोटामोटी यही हो त मुख्य कुरा?
हो, सारमा भन्नुपर्दा यही नै हो। डेरिडाले देखाउन खोज्नु भएको मुख्य कुरा के हो भने बोली र लेखन बीचको सम्बन्ध त्यति सोझो र पदानुक्रमित, हाइरार्किकल छैन जति हामीले सोचेका थियौँ। जसलाई हामीले मौलिक र प्राकृतिक बोली मानेका थियौँ, त्यो आफै एउटा संरचना, आद्य लेखनमा आधारित छ, जुन संरचनालाई हामीले परम्परागत रूपमा लेखनसँग मात्र जोडेर हेऱ्यौँ।
भनेपछि?
भनेपछि लेखन त्यो व्यापक अर्थमा भाषाको छेउमा बसेको कुनै बाहिरी दोस्रो दर्जाको तत्त्व होइन। यो त भाषाको अर्थको मुटुमै छ, सधैँ थियो, सधैँ रहन्छ।
बाप्रे, यसको मतलब त हामीले हजारौं वर्षदेखि भाषा, अर्थ र सायद चेतनालाई नै हेर्ने हाम्रो दृष्टिकोणमा एउटा गहिरो पूर्वाग्रह पालेर बसेका रहेछौँ त। डेरिडाको यो विश्लेषणले त के भनौँ, जग नै हल्लाइदियो जस्तो लाग्यो मलाई त।
हो, यो निकै गहिरो र यसको प्रभाव पनि निकै दूरगामी छ। यसले हामीलाई चिन्हहरू कसरी काम गर्छन्, अर्थ कसरी बन्छ र त्यो उपस्थिति र अनुपस्थिति बीचको जटिल सम्बन्ध के हो भन्ने बारे फेरि सोच्न बाध्य बनाउँछ।
आजको यो गहिरो विश्लेषणबाट लिने मुख्य सन्देश सायद यही हो कि बोली र लेखनको जुन परम्परागत बुझाइ छ, त्यो अपूर्ण छ। डेरिडाले हामीलाई त्यो बुझाइ पछाडिको दार्शनिक मान्यताहरूमाथि नै प्रश्न उठाउन सिकाउनु भएको छ।
हो, र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त सोच्नको लागि। यदि बोली, जसलाई हामी प्राय जीवन, उपस्थिति, तत्काल अनुभवसँग जोड्छौँ, र लेखन, जसलाई हामी मृत्यु, अनुपस्थिति, कृत्रिमतासँग जोड्छौँ, बीचको यो जुन परम्परागत सीमारेखा छ, त्यो साँच्चै भत्किन्छ भने यसले हाम्रो चेतनाको बुझाइलाई कस्तो असर पार्ला? के हाम्रो सोचाइ पनि एक प्रकारले यही लेखन, आद्य लेखनकै एउटा रूप हो? अनि यो व्याकरणशास्त्रीय दृष्टिकोणले भाषाबाहेक अरू सामाजिक, सांस्कृतिक वा मनोवैज्ञानिक प्रणालीहरूलाई बुझ्न कसरी मद्दत गर्न सक्ला? यी प्रश्नहरूमा थप चिन्तन गर्न सकिन्छ।
निकै महत्त्वपूर्ण प्रश्नहरू। धन्यवाद।
धन्यवाद।